Hello boys, welcome back to my YouTube channel. It's me UG, new day new vlog. अन्त के भन्दाखेरि चाहिँ गाइस, म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ सिंहबाडीमा। सिंहबाडीलाई चाहिँ मैले घोन्डेलाई पर्खिरहेको छु। अब चाहिँ म चाहिँ बाइक धुनु जान आँटेको। अन्त म र 101 पर्खिरहेको छ, घोन्डेहरू आएको छैन हो। अन्त गाइस यहाँ चाहिँ के भन्दाखेरि चाहिँ यहाँ चाहिँ घाम लागिरहेको छ, हाम्रो उता चाहिँ पानी परिरहेको छ गाइस हो। उतापट्टि चाहिँ यहाँ चाहिँ घाम लागिरहेको छ, यहाँ चाहिँ यस्तै हुन्छ हो। अन्त के भन्दाखेरि चाहिँ गाइस, तपाईँहरूले यति बिना माया अनि सपोर्ट दिनुहुँदैछ, यसरी नै दिनुहोस् हो। अन्त अस्तिको भ्लगमा धेरै माया दिनुभयो, आजको भ्लगमा पनि सायद दिनु सक्नुहुन्छ भने दिनुहोस् है, त्यति नै हो है। खुसी छु म है, यसरी नै माया अनि सपोर्ट दिइरहनुहोस् है। तपाईँहरूको सपोर्टले गर्दा म अहिले यहाँ छु, अझै सपोर्ट गरिदिनुहोस्, अझै माथि पुग्नु पाऊँ। अन्त आजको भ्लग के कसो हुन्छ हेरिदिनुहोस् गाई, त्यही हो। स्टे ट्युन, सबैलाई माया छ, त्यति नै हो। अन्त मैले भन्नु छोडेँ, भन्ने भुलेँ। Hello guys, welcome back to my YouTube channel. त्यही नै हो गाइस, अहिले एकछिनमा भेटौँ, त्यति नै हो, पिस आउट, त्यही हो। यति बिना पर्खायो कि गाइस मलाई, आमामामा भर्खर आएको हेर्नु, भर्खर कहाँ गएर आएको, कहाँ गएको फेरि पछि पछि हेरिहाल, फेरि राइडर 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 छ नि यिनीहरू फेरि। ल त गाइस, अब गएको, अब सिधै गएको त बनाउँदिनँ हो, अब सिधै तल भेट्नुमा यो बाटो देखेको त हो तपाईँहरूले।
हामी यहाँ तल आइपुगिसक्यौँ हो, अब धुने जग्गा पनि आइपुग्नु आँटिसक्यौँ हो। म चाहिँ अब त्यो पान्दम जाउँ भनेर सोच्दै थिएँ हो, तर गइनँ हो, किनकि त्यहाँ अहिले बन्द छ नि त हो। अन्त त्यही भएर चाहिँ यहाँ आएको। यहाँ चाहिँ खुल्ला छ, यहाँ चाहिँ अलिक लामै अलिक सर्ट राइड हुन्छ भनेर चाहिँ आएको हो। अन्त के भन्दाखेरि चाहिँ गाइस होइन, तपाईँहरूले यति बिना माया दिनुहुँदैछ, सपोर्ट दिनुहुँदैछ, खुसी लाग्यो है। यसरी माया अनि सपोर्ट दिइरहनुहोस् हो। ठिक छ गाइस, अरू त के भन्नु है। ए हाम्रो पनि यता पनि त्यस्तै रोड भए त कसम गाइस मजा आउँथ्यो हो, तर त्यो रोडमा मजा आयो, मलाई खुसी लाग्यो हो। अन्त कमेन्टहरू पनि राम्रो राम्रो आएको थियो हो गाइस। अन्त एउटा कमेन्ट चाहिँ यस्तो आएको थियो कि गाइस, त्यो कमेन्ट चाहिँ मलाई पचेन क्या, त्यसको लागि चाहिँ अब म हल्का भए पनि रिप्लाई चाहिँ दिनै पर्यो त्यो मान्छेलाई, किनकि त्यो मान्छेले मलाई खालि भनेको होइन नि त, मलाई भनेको भए त ठिकै छ हो। दार्जिलिङको सबैजनाहरू यस्तो अरे, छप्री अरे, कुनी के अरे, छप्री स्किल अरे हो, त्यस्तो क्या। अब दार्जिलिङको सबैजना राइडरलाई भनेको नि त, त्यसो त भन्नु भएन नि त होइन। त्यस्तो किन चाहिँ भन्नु, के कारणले चाहिँ भन्नु? तेरोमा स्किल छ भने भाइ देखा क्या, अरूलाई त्यो गर्दै जसले गर्दैछ त्यसलाई गर्नु दे क्या, त्यसलाई नराम्रो कहिले पनि नभन्, खुट्टा तान्नु नखोज क्या। गर्नेले गरेर देखाउँदैछ त, तैँले के गर्दैछस्? तँ घरमै बसेर सुतेर फोन चलाएर कमेन्ट त गर्दैछस्, अरू केही राम्रो काम गर्दैछस्? अरूले गरेको देखेर त तँलाई उयो चाक चिलाउँदैछ, स्याउ स्याउ हुँदैछ, चुर्ना पर्दैछ तेरो। त्यस्तो नभन् क्या भाइ, मलाई भनेको भए ठिकै थियो। दार्जिलिङको सबैजना कुनै के, तँ दार्जिलिङ आइज न भाइ, तँलाई देखाउँछ को हो छप्री को हो के, आइज त चिनाउँछ तँलाई दार्जिलिङको अरे। तँ नबोल, त्यही भएर चाहिँ भाइ त्यसरी नबोल क्या, नबोल, त्यसरी नभन्। दार्जिलिङको सबैजना कुनै के अल कुनै के राइडर्स कुनै के छप्री पप्री आम्मामा भन्नु मजा आयो भाइ तँलाई लेखेर। जुन आँटले भनिस् नि त्यही आँटले म पनि भन्दैछु हो, त्यही आँटले सुन पनि तँ क्या, त्यसरी नभन् अरूलाई, बुझिस्? लाज पनि लाग्दैन रहेछ हौ। त्यही हो, यस्तो मान्छेसँग मुख लागेर पनि केही छैन क्या गाइस, किनकि म यसलाई के पनि भन्दिनँ कि तपाईँहरूले मलाई नराम्रो भन्नुहुन्छ भने पनि भन्नुहोस् हो, म एक्सेप्ट गर्छु कि त्यो कुरा। तर यस्तो यस्तो उम्ली उठाउने मान्छेहरूलाई चाहिँ म भन्नुपर्छ क्या। यस्तोहरू त के अब मलाई भनेको भए ठिकै थियो नि त, तँ भाइ छप्री हो, तेरो बाइक छप्री हो, तँ छप्री कुदाउँछस्, तेरो स्किल जेसुकै होस् भनेर भनेको भए पनि भइहाल्थ्यो नि त। त्यसले किन भन्नु दार्जिलिङको सबैजना छप्री पप्री कुनै के आमामामामामामामा भन्नु पायो भन्दैमा है अबि यस्तै हुन्छ मान्छेहरू क्या, जसले चाहिँ केही पनि गर्नु सक्दैन हो, घरमा बस्यो, टिभीमा हेऱ्यो, फोनमा हेऱ्यो हो, ढुक्कै बस्यो, अन्त अरूलाई भन्यो। भाइ जुन चाहिँ उम्ली उठाउँदैछस् नि, चारवटा उम्ली तेरोपट्टि पनि फर्केको हुन्छ है, त्यो कुरा पनि सोच है ल भाइ। पाँचवटा उम्ली बराबर हुँदैन है, त्यो कुरा पनि याद गर। दार्जिलिङमा आइज, को हो छप्री को होइन तँलाई देखाइदिन्छ सबले, बुझिस्? गर्दै गर न, कमेन्ट गर्दै गर, लुक्दै गर न, लुक्दै गर, त्यस्तै छ, कमेन्ट गर। आ छोडिदेऊ गाइस, यस्तोलाई भनेर पनि के गर्नु अब, यस्तोलाई भन्यो भने क्या यस्तोसँग मुख लागिरह्यो भने अल्छी हुन्छ कि। तर म गाइस यसलाई भन्ने थिएन कि, तर यसले भन्यो नि त दार्जिलिङको छप्री पप्री, त्यो चाहिँ किन चाहिँ भन्नु। रुद्राक्षलाई पनि भेट्यो हो। अन्त अब यहाँबाट चाहिँ गएको, यहाँ माथि धुम भनेर सोचेको थिएँ, त्यहाँ बन्द रहेछ, बन्द भन्दाखेरि मसिन बिग्रेको रहेछ, अब तल धुनुपर्छ होला सायद। हेरौँ के हुन्छ कसो हुन्छ गाइस, स्टे ट्युन। बिस्तारै धुनुपर्छ, अब हुँदैन। सालालालाला एकताल ट्राई गरौँ ल गाइस ढल्काउने। मुया ल आमामा चिप्ल्यो है टायर, ढल्किन्छ ढल्क्यो है। ला ल त गाइस स्टे ट्युन, सिधै तल भेटौँ अब है। हामी जामुनी पुग्नु आँटिसक्यौँ हो, तपाईँहरूलाई थाहै छ यो बाटो है। अस्ति माथि आन्टीकोमा एकछिन बस्यौँ, त्यहाँ देखाइनँ हो, चियासिया खायौँ, आलु सालु खायौँ, फेरि तपाईँहरूलाई त्यो झिझो हुन्छ भनेर देखाइनँ हो। अन्त अगाडि चाहिँ हाम्रो मिक्सनले चाहिँ उसको साथी भेटाएर चाहिँ ऊ त्यहाँ बसेको छ, पछि घोन्डे र 101, अन्त म र अहिले चाहिँ रुद्राक्ष हो। त्यो गाइस गाइस तल चाहिँ गाइस बाइक धुने जग्गा छ भने चाहिँ त्यहीँ धुउँला हो, नभए चाहिँ अघिको माथिको जग्गामै आएर धुनुपर्छ।
हामी आइसक्यौँ हो, यहाँ यो बाइक धुएको है। मैले चाहिँ बाइक धोइसकेँ। यी हेर्नु सक्नुहुन्छ बाइकको रिजल्ट चाहिँ यस्तो छ होइन। आमा के सेक्सी दिएको, सेट्टै धोइदिएको छु हो। अब घन्टेले धुन्छ अरे। त्यहाँदेखि चाहिँ म चाहिँ अब एकताल फ्लाइबाई बनाउँछु, त्यहाँदेखि चाहिँ घर जानुपर्छ गाइस। अन्त के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु। आजको भ्लग त्यस्तो त भएन होला, अब माथि गएको पनि हल्का तन्किनु पऱ्यो नि हल्का हो, त्यति नै हो गाइस। त्यो स्टे ट्युन, माया छ सबलाई मनबाट।
कस्तो हुन्छ रहेछ हेरौँ होइन, ट्राई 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 हल्का त्यही नै हो होइन। यो बाइक गइहालोस्, अहिले फेरि स्पिड ठोकिनु सकिन्छ फेरि हो। तेल त अन्त कम्ती छ त। हो गाइस, अब उता जाँदा चाहिँ अलिक कुद्छ नि त कि, यता तेर्सो त पाउँदैन, घरहरू छ नि त हो। फेरि अहिले लाग्यो भने रड्डै हुन्छ हो। तर मजा चाहिँ मजा आयो हो। यो बाइक फेरि बल्की हुन्छ कि गाइस, घुमाउनु यति साह्रो पर्छ। ऊ घुमेन नि अब हो, टट्टी अड्क्यो नि मलाई। ल त गाइस हेरिदिनुहोस्।
114हरू जान्छ, बेसी जान्दैन। इन्जिन खोलिदिएको छैन नि त। त्यो गाइस मजा आयो है, चट फ्लाइ बाई हो।
मजा आयो है। अब यसको लागि एउटा बाइक रोक्थ्यो, बाइक रोक्थ्यो एउटा।
मेरो बाइक चाहिँ यस्तै। हामी चार भाइ चाहिँ यहाँ बसिरहेको छ हो। अन्त घोन्डेले चाहिँ ऊ यहाँ बाइक धुँदैछ बिचराले हो। अन्त अब घोन्डेले बाइक साइक धुन्छ, त्यहाँदेखि चाहिँ अब हामी उकालो जान्छ। खै आङले ल्याउनु बोलाउँदै थियो मलाई कि सायद आङलाई ल्याउनु जान्छु होला, नभए के हो कसो हो। ल त गाइस अहिले हेरिदिनुहोस् यस्तै छ हो। अब यहाँ खाङ भने पनि के खानु होइन हो। ल गाइस त्यही हो, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। त्यो पिस आउट। हामी चाहिँ चिया खाएर त्यहाँबाट निस्क्यौँ है। अन्त हामीलाई चिया किनिदिनु भयो अर्धे भाइको पापाले, thank you uncle हो। उसले पनि ब्लग हेर्छ, thank you है बेटा, तिमीलाई माया छ। अन्त अब यहाँबाट चाहिँ गएको हामी चाहिँ बाइकमा तिनजना छौँ। मेरो बाइकमा घोन्डे र उता चाहिँ घोन्डे र उयो खाली छ हो सिद्धु। अन्त के हुन्छ कसो हुन्छ हेरिदिनुहोस् गाइस, राइटपट्टि फोकस दिनु हो। अब अरू त के बेसी बोलिरहनु हो, थाहै भएको कुराहरू त हो तपाईँहरूलाई। या हामी तिन भाइ छिरेको। अन्त क्यामेराको एङ्गल मिलेको छैन होला, त्यसको लागि चाहिँ आम सो सरी है गाइस। के गरे अन्त कहाँ ढल्काइरहनु तिनजनामा मिल्दैन नि त। मेरो चेन लुप गर्नुपर्ने रहेछ, चेन पुरा कराउँदैछ। कोच बाहिर भाइ ला, एबिएसको साइन पो देखाइदियो, के भयो? सरी गाइस, नुक्सान हुँदैन, त्यसो भइपठाइहाल्यो, बाई मिस्टेक मुखबाट निस्क्यो गाइस, त्यसको लागि चाहिँ सरी है। मेरो गाइस त एबिएसको साइन देखायो उफ्रिँदा। हामी यहाँ रुद्राक्षकोमा आइपुग्यौँ, अब गएको यहाँबाट जाउँ चढ हो। ल त गाइस लाग्दिएको, ल ओइ जु होइन कुदाउँदिनँ अब, त्यस्तो उकालो त बिस्तारै त हो। त्यो गाइस आजको ब्लग के कसो लाग्छ हेरिदिनुहोस् मजाले है। यस्तै नै छ हो, त्यस्तो पनि कुदाइ पनि भएन, ठिकठाक कुदाइ भयो केटाहरूसँग, बिस्तारै पनि कुद्नुपर्छ होइन। डेली मान्छेको त कोही बेला भर हुँदैन, बाइकको त के भन्नु है, तर भर हुन्छ, तर आफ्नो एउटा लिमिट पनि हुनु पऱ्यो नि त होइन दोस्त। लछालिङै कुदाएर भएन, त्यही नै हो। तर म त गाइस केटीभन्दा ट्रस्ट चाहिँ बेसी बाइकलाई गर्छु हो, मैले जोतेको पनि होइन हो, त्यसो म भनिदिएको क्या गाइस। त्यही हो, लड्यो भने सँगै लडाइँ हुन्छ हो, बिग्रियो भने पनि सँगै बिग्रियो, बाइक बिग्रियो भने पनि बिग्रेको बिग्रेको हुन्छ, आफूले जबसम्म बनाउँदैन त्यतिसम्म पर्खिन्छ, त्यही हो। म चाहिँ त्यही भन्छु। अब आफ्नो हो, कसलाई केटीमाथि ट्रस्ट हुन्छ, कसलाई को माथि, मलाई चाहिँ बाइकमाथि ट्रस्ट छ है गाइस, त्यही भन्छु म चाहिँ। ल गाइस यस्तै छ है। घर आइपुगिसक्यौँ हो। अन्त भर्खर चाहिँ यहाँ राजकुमार थापा मगर गयो, भर्खर
बिग फ्यान भन्यो हामीलाई, बिग फ्यान भन्यो, बिग फ्यान भन्यो हामीलाई,
हेभी गइदियो, हेभी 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 गइदियो कसम यहाँबाट सुङ भएर हो। अब गाइस तपाईँहरू यसरी नै माया अनि सपोर्ट आउँछ एक दिन, यहीँ आउँछ, यहीँ हुन्छ।
इलिगल बाइक
हेर्नुहरू त बिस्तारै है, केही छैन। तर कसम अब छेउबाट जाँदा चाहिँ अब यस्तो फिल भयो कि त्यो अब त्यो चाहिँ अब त्यो बाइक कुदाउने बाइक हुनेहरूलाई खालि थाहा हुन्छ क्या हल्का, होइन होइन।
कसम है, को भएको होला
कस्तो
दामी।
ए कस्तो फिल भयो?
मलाई मजा आयो नि, डर डर पनि लाग्यो नि अघि त।
होइन भर्खर जाँदा कस्तो फिल भयो?
हेभी है, हेभी।
कसम।
मिठो आज त।
तर दामी थियो गाइस बाइक चाहिँ हेभी गइदियो हो, भएर गयो।
कत्रो लामो है।
देखाइदिँदै नि गाइस भर्खर कि मैले भिडियो चाहिँ बनाऊँ भनेर रेडी थिएँ कि, अन्त खै यस्तो फ्ल्यास लाइटै बोलेन नि त, भाग्य नै थिएन रहेछ है। अन्त अहिलेको राइड कस्तो भयो तिनजना पछि?
अब वाक्कामा आयो अब मजा आयो नि, अब मजा आयो कि, तर लडेको भए चाहिँ
बुम बाम
बुमबाम
म्याङ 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 भइहाल्यो नि।
गोन्डे टेल टु टेल।
तेल टुटेल आज है।
ल त गाइस स्टे ट्युन। अब अरू त के भन्नु, यस्तै छ हो, दुखमन गरेर पनि भएन हो, त्यति नै छ। ल त गाइस बाई बाई। अब चाहिँ भ्लग इन्ड गरिदिएको है। आजको भ्लग चाहिँ के कस्तो लाग्यो हेरिदिनुहोस् मजाले है। अन्त म चाहिँ अहिले पानी थाप्दैछु हो, यसरी पानी पनि थाप्नुपर्छ, बाइक खालि कुदाएर हुँदैन है। अब के गर्नु गाइस, दुःख नै छ हो। अन्त के भन्दाखेरि चाहिँ हो आजको भ्लग के कस्तो लाग्यो हेरिदिनुहोस् गाइस है। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब, अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला, माया देखाइदिनुहोस्, सो सम लभ। अनि भर्खर यहाँबाट राजकुमार थापा मगर बाइकमा गयो कि आम्मामामामा है, कसम भनेको यस्तो फिल भयो कि मैले जोतेको चाहिँ होइन गाइस होइन। अन्त मैले त्यो भ्लगमा कसैलाई पनि नराम्रो भनेको छुइनँ है। अन्त एउटा मान्छेले कमेन्ट गरेको थियो दार्जिलिङको बाइकर्स अल कुनी के छप्री पप्री भनेर, त्योमा चाहिँ मैले रिप्लाई गरेको थिएँ है। अब उसले पनि मलाई त्यस्तो नराम्रो भन्यो, जुन आँटमा भन्यो मैले पनि त्यही आँटमा भनेको। अब होइन कुरा गर्नु सक्छ भने त सुन्नु पनि सक्नु पऱ्यो नि त होइन। होइन घोन्डे के भन्छौ त्यो कुरामा?
अनि छप्री कसम होइन कि अब पछाडि त भन्छौ, अब कमेन्टमा त भन्छौ, तर मेरो अगाडि आएर चाहिँ भन कसम फेस टु फेस आएर ओ भाइ तिमी त छप्री छौ त भन त कसम लु नमस्ते तिमीलाई नराम्रो भनेको भन मैले तिमीलाई कसम नमस्ते छप्री भनेको छ कि आजको दिनमा छप्री भनेको छ, अब आजको दिनमा छप्री भनेको छौ कसम।
तिमीले पनि पढ्यौ, पढ्यो कि पढेनौ, कस्तो लाग्यो? त्यो हामीलाई खालि मलाई खालि भनेको होइन नि त, अब दार्जिलिङको भने सबै केटाहरू आयो नि त, ऊ आयो ऊ आयो यो आयो म आयो, सबै बाइकर्सहरू आयो नि त। अन्त त्यस्तो भन्नु हुँदैन नि त।
होइन हौ खास चाहिँ यस्तो हो कि अरूलाई भन्नुभन्दा अगाडि चाहिँ क्या आफूलाई हेर अन्त आफ्नो थोप्रा हेर। नमस्ते लौ
त्यो के भन्छस् त्यो कुरा अब?
मुख अगाडि भन्ने पो भन्ने त त्यो कहाँ त्यो कमेन्टतिर भन्नु, मुखमा आँट हुनुपर्छ क्या भन्नेले चाहिँ अगाडि आएर भन्नुपर्छ नि त, अन्त पो सक्छ त।
हो भन्दै भाइ भन्दै भन्दै
कहाँ त्यो कमेन्टमा सक्छौ भने अगाडि आऊ न लु, तिमीलाई मानिदिन्छु, अहिले आऊ लु, यहीँ छौँ लु, देखाइदिन्छौँ कहाँ छौँ हामी।
ल आइदेऊ यहीँ छु ल। हो अन्त त्यही हो गाइस है, मैले त्यो केटाहरूको आँट पाएर मैले भनेको पनि होइन, तर तिमीले त्यसरी भन्यौ है। अब जसलाई पनि रिस उठ्छ, किनकि तिमीले त्यो भ्लग बनाएर तिमीलाई मैले त्यस्तो भनेको भए तिमीलाई पनि अलिकति रिस उठ्थ्यो नि त होइन, त्यति नै हो। हो तिमी के भन्छौ त्यो कुरामा?
यसको बाइक छ कुदाउँछ, तिमीलाई के भयो?
हो यो कुरा चाहिँ ठिक आयो हो। ल त गाइस त्यो छर त देखाउँछ।
अब छर देखाउँछ नि होइन, छर देखाउँछ
ल त गाइस अन्त अस्ति पनि भन्दै थियो बाइकहरू फ्लिक्स गर्छ कुनी के, हाम्रो पनि बाइक छ हामी पनि देखाउन सक्छौँ कुनी के कुनी के भन्दै थियो हो। अब त्यो कुरामा अब त्यो हेर तिमीहरूसँग हामी मुख लागिरहेको उयो पनि टाइम पनि छैन, तिमीहरूले राम्रो गर्यो भने हामी पनि राम्रो। अरे नेपालीलाई नेपाली नबुझेर कसले बुझ्छ लु भन्दा त। अब तिमीहरूले त्यस्तो भन्यो भने त अब हामी के गर्नु होइन।
अब
ल त गाइस केही छैन।
होइन कि अब नेक्स्ट भ्लगदेखि चाहिँ उनीहरूले जेसुकै भने हामीलाई मतलब छैन बाई बाई लास्ट हो।
अब चाहिँ लास्ट हो तिमीहरूको लिपलाई, अरू केही छैन हो। अन्त सबैजनाले कमेन्ट
अब भरे भन्छ होला ए घन्टे कुनी के कुनी के कुनी के भन्छ होला मलाई, भन के पनि छैन, अगाडि आएर भन त्यति हो। नमस्ते तिमीलाई।
ल त गाइस आजको भ्लग के कस्तो लाग्यो हेरिदिनुहोस् आन्टी अङ्कल दिदी बहिनी है। Hope you guys enjoy this video, like share subscribe. अन्त मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, अन्त बेल आइकन पनि क्लिक गरिदिनुहोस्। मलाई इन्स्टामा फलो गर्नुहुन्छ भने डिस्क्रिप्सनको मुनि मेरो इन्स्टाको लिङ्क छ, त्यसमा क्लिक गरेर मलाई फलो गर्नु सक्नुहुनेछ है।
दाजु।
अन्त त्यति नै हो गाइस, अब भोलि भेटौँ न्यू डे न्यू भ्लगमा है। अब भ्लग त यस्तै आउँछ, अब स्याटरडे सन्डे राइड छ योपालि पनि हो। अब त्यति नै हो। भ्लग तुरिसकेको थिएँ, अन्त त्यो सन्डे भ्लग भनेर चाहिँ कि स्टोरेज फुल भएर चाहिँ मैले आधा भनिनँ। त्यति नै हो guys, hope you guys enjoy this video, like share subscribe अन्त छोटो भए पनि कमेन्ट गरिदिनुहोस्, बेल आइकन पनि क्लिक गरिदिनुहोस् हो। थाहै छ अरू त तपाईँहरूलाई भनेकै छु। त्यति नै हो गाइस, अब खानासाना खान्छु अन्त सुत्छु हो, पानी पनि भरिसकेँ। त्यति नै हो गाइस, भोलि भेटौँ न्यू डे न्यू भ्लगमा। त्यही हो guys, bye bye aunty uncle दिदी बहिनी। आजको भ्लग के कस्तो लाग्यो हेरिदिनुहोस्, रमाइदिनुहोस्, त्यति नै हो। ल ल गाइस, अन्त तपाईँको त्यो उयो के पो थम्बनेल राम्रो आएको छैन त्यसको लागि चाहिँ I'm sorry, photo पाइनँ हो। अब भोलि भेटौँ न्यू डे न्यू भ्लगमा, बाई बाई।